नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। राज्यकी भाजपा महिला मोर्चाकी सभानेत्री लकेट चट्टोपाध्यायले गरिन् मालदामा महत्त्वपूर्ण बैठक। इस्लामपुरको दोलगञ्ज नदीमा पुल निर्माण गरिदिने उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोषले गरे घोषणा। डुवर्समा बाइक सडक दुर्घटनामा परेर दुईजना युवकको मृत्यु। अब समाचार विस्तारमा। पश्चिम बंगाल राज्य भाजपा महिला मोर्चाकी सभानेत्री लकेट चट्टोपाध्यायले शनिबार मालदामा गएर यहाँको 11वटा जिल्लाहरूलाई लिएर रथयात्राको प्रस्तुति विषयमा एउटा महत्त्वपूर्ण बैठक गरिन्।
पश्चिम बंगाल राज्य भाजपा महिला मोर्चाकी सभानेत्री लकेट चट्टोपाध्यायले शनिबार मालदा गएर 11वटा जिल्लाको रथयात्रा प्रस्तुतिलाई लिएर एउटा बैठक गरिन्। तिनले पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै आगामी 7 दिसम्बरदेखि कुचबिहार, तारापीठ एवं गंगासागरबाट 3वटा रथयात्रा निकालिने भएको छ। यस अवसरमा अखिल भारतीय भाजपा अध्यक्ष अमित शाह, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ एवं असमका मुख्यमन्त्री सर्वानन्द सोनोवाल प्रमुख रूपले उपस्थित रहनेछन्। पश्चिम बंगालमा जनता एवं महिलाहरूमाथि अत्याचार भइरहेको आरोप लगाउनका साथै राज्यका मुख्यमन्त्री स्वयं एकजना महिला भए तापनि राज्यको महिलाहरू पश्चिम बंगालमा असुरक्षित रहेको पश्चिम बंगाल राज्य भाजपा महिला मोर्चाकी सभानेत्री लकेट चट्टोपाध्यायले दावी गरिन्। यसका साथै तिनले यस रथ यात्रामा महिलाहरूको प्रमुख भूमिका रहने बताइन्।
राज्यको उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोषले इस्लामपुरको माटीकुण्डा ग्राम पञ्चायत अन्तर्गत पर्ने पाखीखु गाछको दोख्ला नदीमा एउटा पुल निर्माण गरिदिने शनिबार घोषणा गरे।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा बंगालका विकास मन्त्री रविन्द्रनाथ घोषले शनिबार एउटा कार्यक्रम बीच इस्लामपुरको माटीकुण्डा ग्राम पञ्चायत अन्तर्गत पर्ने पाखीखुवा गाँचको दोलन्ज नदीमा एउटा पुल निर्माण गरिने घोषणा गरे। उक्त इलाकाको माटीकुण्डा अनि नास्नाकुलालाई जोड्नुको निम्ति पाइप ब्रिज निर्माण गरिने भएको मन्त्री रविन्द्रनाथ घोषले कार्यक्रमलाई सम्बोधन गर्दै बताए। लगभग 6,81,73,000 लागतमा उक्त पुल निर्माण गरिने बताइएको छ।
এই ইসলামপুরে আমরা একটা বৈদ্যুতিক চুল্লি কাজ শুরু করেছি। ইসলামপুর পৌরসভার বিভিন্ন রাস্তায় গলিতে এলইডি লাইট আমরা দিয়ে।
अर्कोतिर गत केही महिना अघिदेखि बन्द अवस्थामा रहेको इस्लामपुरको दारीभिटा हाई स्कुल शनिबारदेखि पुनः खोलियो। उक्त हाई स्कुलमा भएको गोलीकाण्डमा परेर दुईजना विद्यार्थीहरूको मृत्यु भएपछि उत्पन्न तनावलाई लिएर हालसम्म उक्त स्कुल बन्द अवस्थामा रहेको थियो।
गत केही महिनादेखि बन्द अवस्थामा रहेको इस्लामपुरको दारीभिटा हाई स्कुल अन्ततः उक्त स्कुलको विद्यार्थी लगायत शिक्षकहरूको निम्ति पुनः खोलिएपछि शनिबारदेखि पठन पाठन सुरु भयो। इस्लामपुर महकुमा शासकको बाहुलीबाट बन्द रहेको उक्त स्कुलको ताला खोलियो। मृतक छात्रका परिवार पक्ष र स्थानीय मानिसहरूद्वारा दारीभिटा काण्डमा पक्रा परेका निर्दोष व्यक्तिहरूलाई चाँडै रिहाई गर्ने मागलाई प्रशासनले मानिलिएपछि विक्षोभकारीहरूले उक्त स्कुल पुनः खोलिने अनुमति दिएको बताइएको छ। यस अवसरमा एसडीओ, बीडीओ, विधायक, शिक्षक, शिक्षिका लगायत विभिन्न राजनैतिक दलका स्थानीय प्रतिनिधिहरू उपस्थित थिए। उल्लेख्य छ, गत 20 सेप्टेम्बरमा बंगला शिक्षक नियुक्ति विषयलाई लिएर भएको दारीभिटा काण्डमा पुलिसको गोलीबारीमा दुईजना छात्रले प्राण गुमाएपछि उक्त स्कुल बन्द अवस्थामा राखिएको थियो।
উনি ছিলেন, ওনাকে ওনারা দাবিপত্র দিয়েছেন। এসডিও সাহেব বলেছেন যে ওই দাবিপত্রগুলো আমরা বিবেচনা করব। প্রথম যেটা দাবি, মেন দাবি ছিল যারা নির্দোষ লোকগুলা জেলে আছে তাদেরকে রেহাই করা। তো গতকাল যেটা অল পলিটিক্যাল পার্টি মিটিং হয়েছিল,
দিচ্ছি যে 13 তারিখে আসবে। 13 তারিখে যদি না আসলো, আমরা দলগত দিক থেকে বিজেপির পক্ষ থেকে আমি বলছি, আমরা প্রশাসনের সাথে আর কোনো রকম সহযোগিতা যাব না এবং এটার জন্য তীব্রতর আন্দোলন যতদূর যেতে হয় আমরা যাব।
তো গতকাল অল পলিটিক্যাল পার্টির মিটিংয়ে সর্বদলমত নির্বিশেষে সিদ্ধান্ত হয়েছে যে যারা জেলে ছিল সবাই নির্দোষ। কারণ 13 তারিখে ডেট আছে, যারা ইনভেস্টিগেশন এজেন্সি আছে তাদেরকে আমরা বলবো যে এটা এই সিদ্ধান্ত ওখানে হয়েছে যে যারা নির্দোষ লোক জেলে আছে তাদেরকে রেহাই করতে হবে বেলে।
হ্যাঁ, আপাতত খুললো, মানে আমাদের দাঁড়িভিটের যে লোকগুলো বিনা অপরাধে যে জেল খাটছে, গ্রেপ্তার করা হয়েছে, তাদেরকে ছাড়বে। তারপরে যদি না ছাড়ে তারপরে আমাদের এই আন্দোলন আরও দীর্ঘদিন হবে।
They have placed some demands, वो demands हमने सुना है, we will be placing it before the higher authorities. It is up to them to decide. लेकिन sir, matter is in the court, court को decide करना है। हम लोगों ने सुन लिया है बात, हम लोग पहुंचा देंगे हायर अथॉरिटीज को, but the matter is in the court.
শাসকের হাতে, ইসলামপুরের মহকুমা শাসকের হাতে তারা চাবি দিয়েছে।
তারা স্কুল খুলে দিয়েছে, স্কুলের শিক্ষকরা আজ স্কুলে প্রবেশ করেছে, তারা দেখছে কাগজপত্র এবং আসবাবপত্র, ছাত্রছাত্রীরাও এসেছিল। কিন্তু 13 তারিখ যে কোর্টে তাদের ছাড়া যদি না পায়, গ্রামবাসী সাধারণ মানুষরা তারা বলছে না হলে কিন্তু আবার সেই দাড়িভিটে আন্দোলন হবে বলে হুমকি দিয়েছে। এবং তা মৃত ছাত্রের বাবা সেও বলেছে যে আমরা কিন্তু 13 তারিখে বা আমাদের বিভিন্ন দাবি পূরণ না হলে আমরা কিন্তু আবার আন্দোলনে যেতে বাধ্য হব। দাড়িভিট থেকে দেবব্রত চক্রবর্তী, SK live.
सिलगढीको ब्याङ्क एकाउन्टबाट 84,000 रुपियाँ अज्ञात व्यक्तिद्वारा निकालिएको घटना प्रकाशमा आएको छ।
सिलगढीको शारदापल्ली निवासी पेसाले केबल अपरेटर आशिष प्रामाणिकले यस घटना विरुद्ध सिलगढी साइबर क्राइम थानामा एउटा अभियोग दर्ता गरेका छन्। यसको साथै ब्याङ्कको म्यानेजरलाई पनि यस विषयमा लिखित अभियोग दर्ता गरेको छ। प्राप्त जानकारी अनुसार गत 6 नोभेम्बरदेखि आशिषको मोबाइलमा एसएमएस मार्फत आफ्नो ब्याङ्क एकाउन्टबाट कसैले एकपछि अर्को गर्दै 84,000 रुपियाँ निकालेको थाहा पाएपछि तिनले यसबारे सिलगढी साइबर क्राइम थानामा एउटा अभियोग दर्ता गरे। अभियोग दर्ता भएपछि पुलिसले यस विषयमा जाँच सुरु गरेपछि बिहारको एउटा एटिएम मसिनबाट उक्त रुपियाँ निकालिएको प्राथमिक जाँचपछि थाहा लागेको पुलिस सूत्रले जनाएको छ। एटिएम कार्ड आशिषकोमै रहे तापनि यसरी आफ्नो ब्याङ्क एकाउन्टबाट एकपछि अर्को गर्दै 84,000 रुपियाँ निकालेको थाहा पाएपछि तिनी अहिले चिन्तामा परेका छन्।
আমি 8 তারিখে দেখতে পাই যে আমার মেসেজ আসে, 6 তারিখে আমার অ্যাকাউন্ট থেকে 84,000 টাকা 5 দফাতে নিয়ে নেয় বিহারের চৌধুরী কমপ্লেক্স বলে এক জায়গায়, আর যেখানে আমি কোনোদিনই যাইনি সেখানে। আমি সেদিন শিলিগুড়িতে ছিলাম, এটিএম কার্ড আমার কাছেই আছে, সব কিছু আমার কাছেই আছে। এবার দায়ভার কোনো সময় নিচ্ছে না এসবিআই। এসবিআইয়ের তো একটু দায়িত্ব ছিল, আমরা ওদের কাছে এতগুলো টাকা রাখি, ওদের কি কোনো দায়ভার নাই? এবার আমার মতো যেন অন্য কোনো লোক এই বিপদে না পড়ে তার জন্য একটু ব্যবস্থা নিতে হবে।
कुचबिहारको चकचका इन्डस्ट्रियल इलाकामा एउटा जुटको मिलमा आगलागी हुँदा लगभग 30 लाख रुपियाँको सम्पत्ति जलेर नष्ट भएको छ।
कुचबिहारको चकचका इन्डस्ट्रियल इलाकामा रहेको एउटा जुटको मिलमा आगलगी हुँदा उक्त क्षेत्रमा होहल्ला मच्यो। घटनाको जानकारी पाएर दमकलको 4वटा इन्जिन घटनास्थलमा पुगेर आगोलाई नियन्त्रणमा ल्याउने प्रयासमा जुटे। दमकल कर्मीको केही घण्टाको कठोर परिश्रमपछि आगो निभाउन सफल भयो। प्राप्त जानकारी अनुसार उक्त मिलमा काम चलिरहेको समय अचानक आगो लागेको बताइएको छ। कर्मचारीहरूले दमकल विभागलाई खबर दिएपछि आगोलाई निभाउने प्रयासमा जुटे। उक्त आगलगीमा प्राय 30 लाख बराबर मूल्यको सम्पत्ति जलेर खरानी भएको जानकारी छ।
আগুন লেগে গেলো, প্রথমে তো অল্প ছিল, ঠিক আছে, তারপর আমরা জল দিয়ে নিভাই, তারপরে আমরা ফায়ার ব্রিগেডে ফোন করি। আর যেহেতু জুট মিল, একদম সমানে আগুনটা ছড়ায় যায়।
এখানে সেলাই মেশিন আছে, বস্তা সেলাই হয়, ওখানে মোটর আছে, ওই মোটর থেকে আগুন জ্বলছে।
डुवर्सको मटेरी ब्लक अन्तर्गत 31 नम्बर राष्ट्रिय राजमार्गमा सडक दुर्घटनामा परेर दुईजना मोटर बाइकमा सवार युवकहरूको मृत्यु भएको छ।
उक्त घटना मटेली ब्लकको बाताबारी दिगिरपार इलाका अन्तर्गत 31 नम्बर राष्ट्रिय सडकमा भएको हो। प्राप्त जानकारी अनुसार शनिबार बिहान दुई युवक हेलमेटविहीन बाइकमा सवार भएर चाल्सादेखि बाताबारीतर्फ गइरहेका थिए। बाताबारीतर्फ द्रुत गतिमा गइरहेको उक्त बाइकले बाताबारी दिघिरपार इलाकाको राष्ट्रिय सडकमा राखेको एउटा पिकअप भ्यानलाई पछिबाट धक्का दिँदा एकजना युवकको घटनास्थलमा मृत्यु भएको छ भने अर्को एकजना युवकको अस्पतालमा उपचाराधीन अवस्थामा मृत्यु भएको छ।
दार्जिलिङको बिजनबारीमा सिरिसे युवा सङ्घको तत्वावधानमा युवाहरूलाई कुलतबाट बचाउने साथै लुकेका प्रतिभालाई उजागर गर्ने उद्देश्य राखेर एउटा सांस्कृतिक कार्यक्रमको आयोजना गरियो।
दार्जिलिङको बिजनबारीमा सिरिसे युवा सङ्घको तत्वावधानमा युवाहरूलाई कुलतबाट बचाउने उद्देश्य तथा लुकेका प्रतिभाहरूलाई उजागर गर्दै मञ्चसम्म पुर्याउने प्रयासमा विशेष सांस्कृतिक कार्यक्रमसँगै समाज स्तरमा नृत्य प्रतियोगिताको आयोजना गरियो। लगभग 20 जना नृत्य प्रतियोगीहरू रहेको कार्यक्रममा दीपिका थापा, ईशा सुब्बा, ललित शर्माले निर्णायकको भूमिका निभाएका थिए। कार्यक्रमको प्रतियोगितामा विपाशा राई प्रथम, निशा छेत्री लोवर लिङतेन द्वितीय तथा सम्झना गिरी बडारे तेस्रो भइन्।
विजेतालाई पारितोषिक तथा सहभागी सबैलाई मेडल लगाएर कलाप्रति उत्साह प्रदान गरियो। प्राध्यापक किरण सुब्बाको मुख्य आतिथ्य भएको कार्यक्रममा स्थानीय मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो भने भजन गायक भीष्म थापाको नेतृत्वमा देउसी गीतले भरपूर मनोरञ्जन प्रदान गरिएको थियो।
सिलगढीको टिकियापाडा इलाकामा शनिबार एकजना पुलिस कर्मीकै घरमा चोरी भएको घटना प्रकाशमा आएको छ। मोहम्मद रफिउल नाम गरेको उक्त पुलिसकर्मी सिलगढी जंक्सन स्थित जीआरपी विभागमा कार्यरत छन्।
प्राप्त जानकारी अनुसार शुक्रबार राति तिनी नाइट ड्युटी गएको समय तिनको घरमा चोरी भएको बताएको छ। मोहम्मद नाइट ड्युटी सकेर बिहान घर आउँदा आफ्नो घरको ताला भत्काइएको साथै घरको सामानहरू यताउता छरपष्ट पारिएको तिनले बताए। मोहम्मदले बताएअनुसार लगभग 22,000 नगद राशि सहित केही मूल्यवान सुनको गहना चोरी भएको छ। उक्त घटना विरुद्ध मोहम्मदले स्थानीय थानामा प्राथमिकी दर्ता गरेपछि सिलगढी मेट्रोपोलिटन पुलिसले घटनाको जाँच सुरु गरेको बताइएको छ।
22,000 টাকা ছিল আর কিছু সোনা ছিল। অভিযোগ কি থানাকে ফোন 100-তে ডায়াল করে বলেছিলাম, ইনকোয়ারি এসেছিল, এখন জিডি করবো।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
विश्रामपछि अब रहल बाँकी समाचार। दार्जिलिङ जिल्लाका मङ्पू खेल मैदानमा 3 दिने दीपावली वार्षिक खेलकुद कार्यक्रमको शनिबार जीटीएका बीओए उपाध्यक्ष तथा गोजमु नेता अनित थापाले विधिवत रूपमा उद्घाटन गरे।
मङ्पू गेम्स एन्ड स्पोर्ट्स कमिटीको आयोजनामा आज शनिबारदेखि 3 दिने वार्षिक खेलकुद लगायत रंगारंग कार्यक्रमहरूको आरम्भ भयो। उद्घाटन कार्यक्रममा जीटीएका उपाध्यक्ष अनित थापा प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने अन्य अतिथिहरूमा मङ्पू गेम्स एन्ड स्पोर्ट्स कमिटीका अध्यक्ष तथा सिन्कोना प्रबन्धक गोपाल लामिछाने, सिन्कोनाका डाइरेक्टर डाक्टर स्यामुएल राई लगायत अन्य सामेल थिए। कार्यक्रमको उद्घाटन भएपछि आरम्भ भएको विभिन्न विद्यालयहरूद्वारा प्रस्तुत गरेको मार्च पास्ट परेडको जीटीए उपाध्यक्ष अनित थापाले सलामी ग्रहण गरे। यस अवसरमा विभिन्न स्कुलका विद्यार्थीहरूले खुबै असल ढंगमा मार्च पास्ट प्रस्तुत गरेर उपस्थित हजारौंका संख्यामा मेला हेर्न आएका दर्शकवर्गलाई मन्त्रमुग्ध पारे। आयोजक कमिटीको महासचिव राम पोखरेलले स्वागत सम्भाषण राखेपछि विभिन्न स्कुलहरूमाझ विभिन्न खेलकुदहरूको प्रतिस्पर्धा आरम्भ भएको छ। यसैगरी भोलि आइतबार दोस्रो दिन मङ्पू सिन्कोनाको अन्तर्विभाग गेम्स अनि स्पोर्ट्स प्रतिस्पर्धा हुने आयोजक सूत्रले जनाएको छ।
यस स्कुलले मङ्पुको शैक्षिक स्तरलाई अघि बढाउँदै बढाउँदै संलग्न रहिआएको वर्षौँ क्रिकेट खेलामा यो
अलिपुरद्वारको असम बङ्गाल सीमान्त इलाकामा शनिबार कठोर नाका चेकिङ अवधि सन्देहको आधारमा पुलिसले एउटा वाहन लगायत 5 जना व्यक्तिलाई पक्राउ गरेको छ।
अलिपुरद्वारको असम बंगाल सीमान्त क्षेत्रमा शनिबार प्रशासनको तर्फबाट कडा नाका चेकिङ चलाइरहेको समय सन्देहको आधारमा दिल्ली नम्बरको एउटा वाहन समेत 3 जना युवक र 2 जना युवतीलाई पक्राउ गरिएको छ। प्राप्त जानकारी अनुसार शनिबार पुलिसले उक्त वाहनलाई रोकेर तलासी गरिरहेको समय वाहनभित्र रहेको एकजना युवतीले हठात चित्कार गरेपछि पुलिसले सन्देह गर्दै तिनीहरूलाई पक्राउ गरेको बताइएको छ। पक्रा परेकाहरूमा रतन अहमद, 25 वर्षीय समीर साहेद, दानवीर शेख लगायत 2 जना युवतीहरू सामेल छन्। तिनीहरू दिल्लीदेखि असमतर्फ गइरहेको पुलिस सूत्रबाट थाहा लागेको छ। नाका चेकिङको समय एउटी युवतीले तिनलाई कुनै जानकारी नदिई दिल्लीदेखि असम लगिरहेको पुलिसलाई अभियोग गरिन्।
त्यसपछि त्यहाँ भएका एकजना युवकले तिनीहरू माझ प्रेम सम्बन्ध रहेको साथै उक्त युवतीले झुट बोलिरहेको बताएपछि पुलिसले सन्देह गर्दै तिनीहरूलाई पक्राउ गरेको बताएको छ।
अर्कोतिर मालदाको गाजोल थाना पुलिस विरुद्ध पीडित परिवारको प्राथमिकी दर्ता अस्वीकार गरेको गम्भीर अभियोग उठेको छ।
गत 1 नोभेम्बरको दिन मालदाको गाजोल थाना अन्तर्गत पर्ने राजा राचक ग्राम पञ्चायत इलाकामा जमिनलाई लिएर सुरु भएको विवादमा चारजना आफन्तहरू मिलेर अब्दुल कायुमलाई हत्या गरेका थिए। तर स्थानीय थानाले मृतकको पोस्टमार्टम रिपोर्ट आएपछि मात्र प्राथमिकी दर्ता स्वीकार गर्ने बताएको अभियोग रहेको छ। पीडिता परिवार पक्षबाट शनिबार पुलिस सुपर समक्ष एउटा प्राथमिकी दर्ता गरेको बताएको छ।
আমরা বললো কি তোমরা 4-5 দিন পরও এই আসলে কোনো অসুবিধা হবে না। আমরা 4-5 দিন পর এসে যখন ফের পুলিশ কেসটা করতে আসছিলাম, তো আমাদের কোনো রিসিভ কপি দেওয়া হচ্ছে না।
মানে আপনাদের অভিযোগ নেওয়া হচ্ছে না?
অভিযোগ নেওয়া হচ্ছে না। আমাদের প্রতিদিনই বলছে কি রিসিভ কপি আসুক, রিসিভ কপি দেওয়াই হচ্ছে না।
कालचिनी छठ पूजा बसरा घाट पूजा कमिटीको तर्फबाट आवश्यकीय छठ व्रतीहरूलाई निशुल्क पूजा सामग्रीहरू जस्तै गहुँ, चिनी, भोग लगाउने चामल, केरा, नरिवल, साडी, गुड, लौका आदि जस्ता आवश्यक सामग्रीहरू शनिबार वितरण गरियो।
कालचिनी छठ पूजा बसरा घाट पूजा कमिटीको तर्फबाट पूजा सामग्री जस्तै गहुँ, चिनी, भोग लगाउने चामल, केरा, नरिवल, साडी, गुड, लौका आदि जस्ता आवश्यक सामग्रीहरू छठ व्रतीहरूलाई निशुल्क वितरण गरियो। आगामी मंगलबारको दिन महान पर्व छठ पूजा रहेकोले बिहारी समुदायका मानिसहरू छठ पूजाको तयारीमा लागि परेका छन्। कालचिनी मोदी लाइन स्थित छठ सामग्री वितरण कार्यक्रममा सिलगढी तराई डुवर्स डेभलपमेन्टका चेयरम्यान मोहन शर्मा एवं छठ पूजा बसरा घाट समितिका सदस्यहरू उपस्थित थिए। सिलगढी तराई डुवर्स डेभलपमेन्टका चेयरम्यान मोहन शर्माको बाहुलीबाट उक्त छठ सामग्री वितरण कार्यक्रम सुरु गरियो। कमिटीका सचिव लालबाबु चौधरीले बताएअनुसार लगभग 300 छठ व्रतीहरूलाई निशुल्क छठ पूजा सामग्री वितरण गरियो।
ओमकार योगा स्पोर्ट्स अर्गनाइजेसनका खेलाडी दोलान दत्तलाई थाइल्यान्डमा आयोजना हुने इन्टरनेसनल योगा च्याम्पियनसिपमा अंशग्रहण गराउने उद्देश्य लिएर आर्थिक सहयोगको निम्ति संस्थाका सदस्यहरूले शनिबार पत्रकार सम्मेलन मार्फत अपिल गरेका छन्।
ओमकार योगा स्पोर्ट्स अर्गनाइजेसनका खेलाडी दोलन दत्तले हरियाणामा आयोजित fast international yoga sports cup 2018मा तेस्रो स्थान प्राप्त गरेर राज्यको नाम उच्च गरेको थियो। Fast international yoga sports cup 2018मा तेस्रो स्थान पाएर राज्यको नाम उच्च गरे तापनि हाल तिनी आर्थिक रूपले कमजोर भएर विभिन्न समस्याहरू झेलिरहेका छन्। आर्थिक अवस्था कमजोर भएको कारण जुलाई महिनामा थाइल्यान्डमा हुने इन्टरनेसनल योगा च्याम्पियनसिपमा तिनी भाग लिन जान असमर्थ रहेको गुनासो पोखेका छन्। शनिबार सिलगढीमा एउटा पत्रकार सम्मेलन आयोजना गरेर संस्थाका सदस्यहरूले समाजका मानिसहरूलाई यस विषयमा ध्यानाकर्षण गर्ने प्रयास गरेको बताएको छ। यदि दोलानलाई आर्थिक सहयोग प्राप्त भए तिनी जुलाई महिनामा थाइल्यान्डमा आयोजित हुने इन्टरनेसनल योगा च्याम्पियनसिपमा भाग लिएर देशको नाम उच्च गर्नेछ भन्ने आशावादी रहँदै संस्थाका सदस्यले दोलानलाई सबैले आर्थिक सहयोग गरिदिने अपिल गरेका छन्।
चीन, हङकङ, थाइल्यान्ड, भियतनाम, बुलगेरिया, टोटाल 12टा দেশ এসেছিলেন ওখানে। সেখানেও থার্ড পজিশন পায় বেঙ্গল। এরপরে জুলাইয়ে থাইল্যান্ডে আরেকটা ইন্টারন্যাশনাল আছে, যেখানে ও সুযোগ পেয়েছে। তো সেখানে থাইল্যান্ডে সুযোগ পেয়েছে। তখন যাওয়াটার জন্য অনেকটাই খরচের ব্যাপার আছে, সেটা ম্যানেজ করতে হবে, বা কোনো জায়গা থেকে যদি স্পন্সর পেয়ে তাহলে ভালো। ওটাই।
अर्कोतिर डुवर्सको मटेली ब्लक अन्तर्गत पर्ने लाटागुडी अनि बडादिघी चिया कमान क्षेत्रहरूमा चितुवाको आतंक यथावत रहेकोले चिया श्रमिकहरूमा आतंकको माहौल सृजना बनेको छ।
डुवर्सको मटेली ब्लक अन्तर्गत पर्ने लाटागढी र बरादिघी चिया कमान इलाकाहरूमा चितुवाको आतंक यथावत रहेकोले चिया श्रमिकहरू भयभीत बनिरहेका छन्। सन्ध्याको समय आहारको खोजीमा चितुवाहरू गाउँघरभित्र पसेर आतंक मचाउने गरेको बताइएको छ। प्राप्त जानकारी अनुसार बाताबारी फार्मदेखि माथाचुल्का हुँदै बडादिघीतर्फ जाने प्रधानमन्त्री ग्रामीण सडक योजना मार्फत बनाएको सडक बगान बीचमा रहेको छ। यसै मार्ग भएर मानिसहरू आउजाउ गर्दा चितुवाले धेरैपल्ट मानिसहरूलाई हमला गरेर घाइते बनाइसकेको बताइएको छ। उक्त क्षेत्रहरूमा केवल चितुवाको आतंक मात्र नभएर जंगली हात्तीहरूले पनि ताण्डव मचाएर धेरै अन्नबाली नष्ट तथा श्रमिकहरूको घरहरू भत्काएको घटनाहरू हुने गरेको श्रमिकहरूले गुनासो पोखेका छन्।
আমরা আগেও রেঞ্জকে জানাইছি, তারপরে খনিয়া ওইখানেও জানকারি দিছি আমি, কিন্তু রেসপন্স নেই।
এমনি বাঘ তো এখনো আছে বাগানে?
হ্যাঁ, অনেক আছে।
লোকজন তো যে এখন বের হচ্ছে না মনে হয় বাড়ি থেকে, ধরো এই যে
বাড়ি থেকে মানে সন্ধ্যা হলে ওরা বাইর হয় না।
कालचिनीको चुवापाडा चियाकमान निवासी कार्तिक लोहार गत 4 नोभेम्बरदेखि अचानक निखोज भएका छन्। हालसम्म कुनै पत्तो नलागेपछि शनिबार पीडित परिवार पक्षबाट कालचिनी थानामा यसबारे प्राथमिकी दर्ता गरेको पुलिस सूत्र मार्फत थाहा लागेको छ।
घटनाक्रम अनुसार मानसिक रूपले विचलित रहेको कार्तिक लोहार गत 4 नोभेम्बरको बिहान कालचिनी थाना अन्तर्गत चुवापाडा चियाबारीको 2 नम्बर लाइन स्थित आफ्नै घरबाट निखोज भएका छन्। परिवारका सदस्यहरूले चारैतिर आफन्तहरूसँग खोज खबर लिएपछि तिनको केही पत्तो नलागेपछि शनिबार कार्तिकको फुपू सविता लोहारले कालचिनी थानामा एउटा प्राथमिकी दर्ता गरेकी छन्। मानसिक रूपले अस्वस्थ रहेको तर घरको कामकाज सबै ठिकठाक गर्ने युवक अचानक कहाँ गए कसैलाई थाहा नभएको सविता लोहारले बताइन्। यता उक्त घटना सम्बन्धमा लोहार समाजको सचिव तथा चुवापाडा समाजसेवी सबीर लोहारले कार्तिक लोहार एकजना शारीरिक रूपले हट्टाकट्टा रहेको सोझो केटो तर मानसिक रूपमा केही अस्वस्थ रहेको अचानक यसरी निखोज हुँदा नराम्रो लागिरहेको जनाएका छन्।
सिलगढी टेबल टेनिस एसोसिएसन तथा 11 स्पोर्ट्स संस्थाको संयुक्त पहलमा आगामी 11 र 12 नोभेम्बर फुलबारीको डिपिएस स्कुलमा Sports Inter School Table Tennis State Championship 2018 प्रतियोगिता आयोजना हुने भएको छ।
सिलगढी संलग्न फुलबाडी स्थित डिपिएस स्कुलमा टेबल टेनिस एसोसिएसन तथा 11 स्पोर्ट्स संस्थाको संयुक्त पहलमा आगामी 11 अनि 12 नोभेम्बरको दिन Sports Inter School Table Tennis State Championship 2018 आयोजना गरिने भएको छ। प्रतियोगितामा 8वटा जिल्लाका टेबल टेनिस खेलाडीहरूले अंशग्रहण गर्ने भएको छ। उक्त विषयमा फुलबारी डिपिएस स्कुलका प्रिन्सिपलले शनिबार एउटा पत्रकार सम्मेलन आयोजना गरी पत्रकारहरूलाई जनाएकी छन्। यसका साथै तिनले उक्त टेबल टेनिस प्रतियोगितालाई लिएर उत्तर बंगालका नानीहरू धेरै उत्साहित भएको पनि बताइन्। स्कुलको तर्फबाट Inter School Table Tennis State Championship प्रतियोगितामा नानीहरूले आफ्नो प्रतिभा दर्शाउने सुनौलो अवसर पाएको अवगत गराए। यसका साथै तिनले प्रतियोगितामा विभिन्न ठाउँहरूबाट मोट 135वटा स्कुलका नानीहरूले अंशग्रहण गरिरहेको पनि पत्रकार सम्मेलनमा बताएकी छन्।
We are proud to be hosting fourth Table Tennis Inter-School State Championship in our school. As you know, our DPS culture is such that we lay equal stress on post-scholastic activities. We believe in the overall development of the personality of the student.
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।